क्रिसमसका अवसरमा बिनी पर्प सेवाकाई नेपालले ललितपुरमा विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा सेवाकाईका प्रमुख चेतबहादुर खरेलले धर्मले अरूको भलाइ गर्ने र प्रेम ल्याउने भन्दै धर्मको नाममा विकृति फैलाउनेसँग होसियारी अपनाउनु पर्ने र होसियारी अपनाउनु पर्ने बताउनुभयो।
सुन्नुहोस्, धर्मले अर्कोको विरोध गर्दैन। धर्मको नाउँमा आज मानिसहरूले विकृति फैलाएका छन्। धर्मले अरूको सेवा गर्छ, धर्मले अरूको भलाइ गर्छ, धर्मले प्रेम ल्याउँछ, तर धर्मको नाउँमा विकृति फैलाउने यस्ता व्यक्तिले धर्मलाई आज कुकर्म बनाएका छन्। होसियार, तर परमेश्वरले जहिले पनि अरूलाई प्रेम गर भन्नुहुन्छ।
कार्यक्रममा उनीहरूले आपसी सद्भाव जगाउन नाचगान गरेका थिए।
हाय नसुन्नेलाई गाना दिन्छन्, नबोल्नेलाई बोली, नबोल्नेलाई बोली। हाय परमेश्वरलाई चिनौ आजै, नबनाऊ है भोलि, नबनाऊ है भोलि।
त्यसैगरी क्वाइनोनिया मण्डली परिवारले पनि क्रिसमसका अवसरमा कार्यक्रम आयोजना गरेको छ। पास्टर डाक्टर मङ्गलमान महर्जनले क्रिस्चियन बन्नुको कारण परमेश्वरको प्रेमका कारण भएको बताउनुभयो।
अब यो क्रिस्चियनहरू बढ्नुको कारण चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह जब मानिसले बुझ्दछन् तब नै उहाँको पछि लाग्ने कुरा हो। उहाँ मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। उहाँलाई हामीले चिन्यौँ, बुझ्यौँ भनेदेखि मुक्ति अनन्त जीवनको साथसाथ संसारमै रहन्जेलसम्म पनि हामीलाई स्वास्थ्य, सुरक्षा र शान्ति दिने उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा यो सेलिब्रेसन गरिँदैछ र साथै मानिसहरूले पनि यो कुरा बुझ्दै आइराखेको छ। त्यस कारणले गर्दाखेरि नै यो सङ्ख्या बढ्दै गइराखेको हुनुपर्दछ।
उहाँले क्रिस्चियन मत धर्म मात्र नभएर यसको मुक्ति र अनन्त शान्ति दिने बताउनुभयो।